जननिर्वाचित गाविस अध्यक्ष, उपमेयर साहबहरू, उपाध्यक्ष लगायत पार्टीका नेता साथीहरू, सहभागी रहनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरूलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू मभन्दा पहिले बोल्ने पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ। साथीहरूले बताएको र मैले भन्ने भन्दा धेरै कुरा तपाईँहरू आफैले अनुभूति गरिरहनु भएको छ। अहिले समय यति पारदर्शी छ, सूचनामा यति पहुँच छ कि काठमाडौँमा बस्ने मान्छेले जे सूचना पाउँछ तपाईँले पनि यहाँ प्रयास गर्दा त्यो सूचना पाइहाल्नुहुन्छ। यसले गर्दा भाषाहरू आफ्ना आफ्ना छन्, प्रस्तुतिको मोडेल आफ्नो होला, फरक त्यति मात्रै हो। विषयवस्तुको बारेमा तपाईँ हाम्रो समान धारणा छ भन्ने नै मलाई लागेको छ। केही कुरा मैले तपाईँहरूको बिचमा भन्नु छ, केही प्रष्टीकरण दिन छ र केही तपाईँहरूसँग अनुरोध गर्नु छ। पार्टी र अरू धेरै बारेमा साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। मलाई लाग्छ म यो क्षेत्रमा चुनाव लड्न आउँदा धेरै साथीहरूको भनाइ के थियो भने हामीलाई एउटा यस्तो उम्मेद्वार चाहियो जसलाई हामीले पटक पटक जिताएर पठाउँदा पनि मन्त्री हुन सकेनन्, विकास भएन, त्यस्तो पत्याउने खालको एउटा मान्छे चाहिएको छ भन्नुभएको थियो। तपाईँहरूलाई साँची राखेर म मेरो नेतृत्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँले जिताएको तपाईँको जनप्रतिनिधि फेरि फेरि तीनवटा मन्त्रालयको नेतृत्व एउटै कार्यकालमा गर्ने अवसर पायो। म व्यक्तिगत हिसाबमा मोरङ क्षेत्र नम्बर 3 का मतदाताप्रति, तपाईँ कार्यकर्ता साथीहरू जो मलाई नचिनेको बेला पनि धरौटी बसेर जमानी बसेर जिताउनुभयो र यो सेवा गर्ने अवसर दिनुभयो, तपाईँहरूप्रति म हार्दिक आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूले, मैले पहिले पनि यहाँ आउँदा एउटा कार्यक्रममा यहाँ भनेको थिएँ, सधैँभरि प्रतिनिधि तपाईँको घर घरमा आउन गाह्रो हुन्छ। जनप्रतिनिधिको हिसाबले गरेका कामहरू पार्टी यो चाहिँ विधामा कानुन लेख्नका लागि छुटो भन्ने ठाउँ नरहने गरी हामीले कानुन लेख्यौँ। लेखिएका ती कानुनहरू बरु राज्यले धानेर पुरा गर्न सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न होला, तर कानुन बनाउने कुरामा कुनै कन्जुस्याइँ गरिएन। त्यही सन्दर्भमा सुकुम्बासी समस्या समाधान गर्ने गरी हामीले कानुन बनायौँ र कानुनको माध्यमबाट आयोग बनाउने र अधिकार सम्पन्न आयोगले सम्बन्धित ठाउँमा नै गएर त्यसको अध्ययन गरेर फाइनल गर्ने भन्ने ठाउँमा हामीले काम गर्यौँ। मलाई लाग्छ यो नेपालको इतिहासमा कानुन निर्माण गर्ने कुरा मात्र होइन, मोरङको 3 नम्बरको हिसाबले मात्रै भन्ने हो भने पनि करिब 40 वर्षदेखि जकडिएर रहेको समस्या समाधान गर्नका लागि कानुनी हिसाबले नै हामीले निकास दिने गरी कानुन निर्माण गर्यौँ। तर यी विषयहरू तल जनताको बिचमा लगिएन। बरु कतिपय ठाउँमा म आएको बेला केही केही काङ्ग्रेसको मित्रहरूले चुनावको बेला मैले गरेको भाषणलाई युट्युबमा र सानो सानो क्लिप बनाएर प्रचार गरिदिनु भयो। मलाई लाग्छ एकचोटि आउँदा मैले पत्रीमा धन्यवादै दिएको थिएँ। चुनाव अगाडि मैले बोलेको कुरो काङ्ग्रेसको मित्रहरूले चुनाव सकिएको एक वर्षपछि मात्रै बुझेछन् र त्यो प्रचार गरिदिएछन्। ढिलै भए पनि मलाई खुसी लागेको छ भने, किनभने सत्य कुरा प्रचार गर्नका लागि तपाईँ हामी जत्तिकै छिटो सबैले बुझ्दैनन्, ढिलै भए पनि साथीहरूले बुझ्नुभयो। तर हामीले त्यो समस्या भन्नका लागि मात्रै भनेका थिएनौँ, समाधान गर्नका लागि गरेका थियौँ। अहिले आयोग किन घोषणा भएको छैन म अलि पछि भन्छु, तर कानुनी हिसाबमा त्यो कुनै अप्ठ्यारो छैन। अब त्यसलाई हामीले पुरा गरेका छौँ, समस्या समाधान हुने विश्वास हामीले दिलाएका छौँ। 5 वर्षभित्र यी काम गर्छौँ भनेको बेला एक वर्ष महामारीले हामीलाई हलचल हुन दिएन। कोरोना महामारीको विरुद्ध पनि हामीले लड्यौँ। सामान्यतया यो लडाइँ पनि इतिहासमा दुर्बल ढङ्गले आउने लडाइँ नै थियो। प्रत्येक 100 वर्षमा यस्ता महामारीहरू आउने, 2-4 करोड मान्छेहरू मर्ने, लाखौं लाख मान्छेहरू चाहिँ यसबाट पीडित हुने विभिन्न खालका रोगहरू थिए। 21औं शताब्दीको सबैभन्दा ठुलो महामारी यही बेला आयो, जतिखेर मैले स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेको थिएँ। त्यो एउटा सौभाग्य मलाई प्राप्त भयो कि 100 वर्षमा आउने महामारीका विरुद्ध लड्ने र त्यसलाई ठेगान लगाउने कुरा पनि तपाईँको जनप्रतिनिधिको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वास गरेर मलाई स्वास्थ्य मन्त्रालयमा पठाएको बेला नै पर्यो। मलाई लाग्छ विकसित राष्ट्रहरू, सम्पन्न राष्ट्रहरू, सधैँभरि भइरहने राष्ट्रहरू तबाह तबाह भएर घुँडा टेकेका छन्, तिनीहरूको बेहालत भएको छ। त्यो देशका नागरिकहरू आफ्नै पैसा तिरेर मात्रै उपचार गर्नुपर्ने ठाउँमा रहेको बेला विकासको बामे सर्दै गरेको अवस्थामा रहेको नेपालले हामीले यी सबै समस्याहरू उच्चताका साथ समाधान गर्यौँ, गरिराखेकै छौँ। चाहे त्यो मृत्यु दरको हिसाबले भन्नुहुन्छ, चाहे पोजिटिभ लक्षण देखिने सङ्ख्याको अनुपातको हिसाबले हेर्नुहुन्छ, हामीले धेरै व्यवस्थापन गर्यौँ। हुन त कहिलेकाहीँ मान्छेहरूलाई के लाग्छ भने राम्रो काम गर्दा पनि कसरी विवादमा लान सकिन्छ भन्ने मतीका साथ काम गर्ने मान्छेहरू पनि हुन्छन्। पहिले मैले एकचोटि भनेको थिएँ, विदेशबाट आउने मान्छेहरूलाई, विदेशी नागरिकलाई सेल्फ क्वारेन्टाइनमा, विदेशबाट आउनुभएका नेपाली नागरिकहरूलाई होम क्वारेन्टिनमा बसेर तपाईँहरू सहयोग गरिदिनुहोस्। तपाईँलाई ज्वरो आयो, लक्षण देखियो भने सरकारलाई खबर गर्नुहोस्, हामी उपचार गर्छौँ। पोजिटिभ देखिए त्यसको सम्पूर्ण उपचारको जिम्मा राज्यले लिन्छ। त्यतिखेर करिब करिब त्यो भनाइ माथि तीव्र आलोचना भयो। मन्त्रीले यसरी आलोचना गर्यो भनेर टिप्पणी पनि मान्छेहरूले गरे। कतिपय त्यसको प्रभाव सर्वसाधारण जनतामा पनि पर्यो भन्ने मैले ठान्दछु। तर मलाई आज सम्झिँदा गर्व लागेको छ के कुरामा भने जब पोजिटिभ केसहरूको रेसियो बढ्दै गयो, हामीले पहिले त पोजिटिभ केस देखिएको मान्छेलाई अस्पताल लग्यौँ, अस्पतालमा बेडहरू अकुपाई भए, लक्षण नदेखिएको तर पोजिटिभ केस भएको मान्छे अस्पतालमा लगियो भने अस्पतालका बेडहरूले धान्दैन भनेर हामीले पछाडि आइसोलेसन सेन्टरको अवधारणा अगाडि सार्यौँ र आइसोलेसन सेन्टर पछि हामीले होम आइसोलेसनमा बसेर पनि सहयोग गर्नुहोस् भन्यौँ। ठ्याक्कै दसैँ अगाडि जतिखेर नेपालमा यो रोगको सङ्क्रमण उच्च जोखिममा थियो, 46,000 मान्छेहरू एक दिनमा पोजिटिभसम्मको रहँदाखेरि 82% पोजिटिभ भएका व्यक्तिहरू घरमै बसेर सरकारको त्यो अभियानलाई साथ दिनुभयो। क्वारेन्टाइनमा बसेर बिरामी नभएका मान्छेलाई घरमा बसेर सहयोग गर्नुहोस् भन्दा आलोचना गर्ने मान्छेहरू 82% पोजिटिभ केस भएका मान्छेहरू घरमै बसेर सरकारको त्यो अभियानलाई साथ दिनुभयो। मलाई लाग्छ बोल्दा कहिलेकाहीँ मान्छेहरूले सही कुरामा पनि आलोचना गर्छन्, तर समाज एक दिन ठिक कुरा बोलिएको छ भने त्यसको पछाडि पुग्छ भन्ने कुराको एउटा दृष्टान्त हो यो भन्ने मलाई लागेको छ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, स्वास्थ्य क्षेत्रमा हामीले यो कोभिड महामारीको विरुद्धमा लडिरहेको बेला केन्द्रमा 300 बेडको सरुवा रोगसँग सम्बन्धित अस्पतालहरू ल्याब सहितको बनाउने भन्यौँ। प्रत्येक प्रदेशमा 50-50 बेडका अस्पतालहरू बनाउने कुरा गर्यौँ। त्यो ल्याब सहितको अस्पताल, सङ्घका अस्पताललाई 500 बेडको स्तर वृद्धि गर्ने कुरा, हिजोका अञ्चल अस्पताललाई 200 बेडको स्तर वृद्धि गरेर तल सङ्घ प्रदेशलाई बुझाउने कुरा, जिल्ला अस्पतालमा 50 बेड छैन भने त्यसलाई 50 बेड पुर्याउने र एक पालिकामा अस्पताल बनाउने जुन हाम्रो नीति कार्यक्रम मार्फत जुन कार्यक्रम आएको थियो त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले दृढतापूर्वकै लागू गर्यौँ। प्रत्येक पालिकामा अस्पताल पुर्याउने भनेर अघिल्लोचोटिको नीति कार्यक्रममा आउँदा हामीलाई खिसीट्युरी गर्ने मान्छेहरूलाई एक मुष्ट हामीले जवाफ दियौँ। 649वटा स्थानीय पालिकाहरूमा जहाँ अस्पताल थिएनन्, यही कोरोना महामारीका विरुद्ध लडिरहेको बेला 5 बेडको अस्थायी अस्पताल भए पनि सबै पालिकाहरूमा एकैचोटि अस्पताल पुर्याउने ऐतिहासिक निर्णय र त्यो कार्यान्वयन गर्ने अवसर पनि तपाईँको जनप्रतिनिधि स्वास्थ्य मन्त्री भएकै बेला मुलुकले पायो। 396 मध्ये 309वटा 5, 10 र 15 बेडको आधारभूत अस्पतालको एकै दिन हामीले शिलान्यास गरेर 6203 भन्दा बेसी बेडहरूको व्यवस्थापन गर्ने गरी हामीले हाम्रो स्वास्थ्य क्षेत्रको सामाजिक क्रान्तिमा पनि एउटा योगदान दियौँ। मलाई लाग्छ अहिले आलोचना गरे पनि, अहिले नदेखे पनि इतिहासले यो कुरालाई बिर्सने छैन र मङ्सिर 15 गते नेपालको स्वास्थ्य क्षेत्रमा भएको एउटा ऐतिहासिक क्रान्ति अविस्मरणीय नै रहनेछ, मलाई त्यस्तो लाग्छ। यसले गर्दा तपाईले चुनेको एउटा जनप्रतिनिधि यति साह्रो सङ्कटको बेला त्यसको नेतृत्व गरिरहेको बेला पनि स्वास्थ्य क्षेत्रमा हामीले ती खालको काम गर्यौँ। स्वास्थ्य क्षेत्रको बारेमा चर्चा गरिरहँदा मैले यो क्षेत्रलाई पनि स्मरण गरिराखेको छु। जतिखेर चुनाव भइराखेको थियो त्यतिखेर यहाँ पनि स्वास्थ्य क्षेत्रकै भाइरसहरूले हामीमाथि आक्रमण गरिराखेका थिए र तपाईँहरू नजवाब हुने खालको अथवा एउटा सधैँभरि प्रश्नको जवाफ त्यही विषयमा दिइरहनु पर्ने खालको स्थितिलाई अन्त्य गर्नका लागि यो 3 वर्ष नपुगिँदाखेरि हामीले पथरीको अस्पताललाई स्तर वृद्धि गर्यौँ। कानेपोखरीमा 15 बेडको अस्पताल स्थापना गर्ने व्यवस्थापन गर्यौँ। बेलबारीमा 15 बेडको अस्पतालको व्यवस्थापन गर्यौँ। सुन्दर हरेन्चाको 1 नम्बरमा 15 बेडको अस्पतालको व्यवस्थापन, 12 नम्बरमा रहेको स्वास्थ्य चौकीलाई 1 नम्बर प्रदेशको ट्रमा सेन्टर र 1 नम्बर प्रदेशमा स्थापना हुने सरुवा रोगसँग सम्बन्धित अस्पताल नै सुन्दर हरेन्चाको सुवर्ण फार्मेसीमा स्थापना गरेर सञ्चालन गर्ने खालको व्यवस्था पनि यही पालामा भएका छन्। हामी मान्छेलाई बल्याउनको निम्ति अलिअलि ज्वरो आयो भने सिटामल बोकेर अघि पछि कुद्ने होइन, आधारभूत संरचनाहरू निर्माण गरेर जनताको घर दैलोमा नै स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा हामी प्रतिबद्ध भएर लागिराखेकै छौँ। मलाई लाग्छ निर्वाचनको बेला हामीले केही महत्त्वपूर्ण कुराहरू उद्घोष गरेका थियौँ। हामीले उद्घोष गरेको कुराहरूमध्ये एउटा नदीहरूको तटबन्धनको कुरा थियो। मलाई लाग्छ चारवटै हाम्रा नदीहरूमा अहिले केन्द्रीय योजनामा ती समावेश भएका छन्। अब वर्षेनी जुनसुकै जनप्रतिनिधि आए पनि त्यसले बर्खा लागेपछि डुबानबाट कसरी रोक्ने होला भनेर नयाँ खालको तानाबाना गर्नु पर्दैन। हामीले स्थायी समस्याको समाधानका लागि चारवटै हाम्रा यी नदीहरूको व्यवस्थापनको पूर्ण रूपमा सरकारको दीर्घकालीन योजनामा हामीले राखिसकेका छौँ। आदिवासी जनजाति प्रतिष्ठानको मुद्दा हामीले उठाएका थियौँ। मलाई लाग्छ केन्द्रबाट प्रदेशमा गरेर प्रदेशले त्यसको अध्ययनको लागि केही बजेट छुट्याएर तल पठाएको थियो। भुटानी शरणार्थीहरू बसेको जग्गा त्यो प्रतिष्ठानलाई लिनको निम्ति सम्बन्धित स्थानीय सरकारलाई त्यसको प्रक्रिया अगाडि सार्नका निम्ति हामीले भनेका छौँ, समितिहरू बनाएका छौँ। कसले कति काम गरेर त्यो भवन आज बन्यो कि बनेन भन्ने विषयमा समय आउँदाखेरि म जुन कुनै ठाउँमा उभिएर बहस गर्न, त्यो प्रश्नको जवाफ दिनका लागि पनि मलाई कुनै अप्ठ्यारो छैन। किनभने हामीले जे प्रयास गरेका छौँ, जनताको बीचमा जे कुरा भनेका छौँ, त्यो कुरा हामीले कार्यान्वयन गरेका छौँ। अर्को, हामीले पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय कानुन त बनाएर यहाँ ल्याउँछौँ भनेका थियौँ। मलाई लाग्छ अहिले तपाईँहरू जानुभयो भनेदेखि यो कसैले भनिरहनु पर्दैन, त्यो देखिने नै विषयको रूपमा आइसकेको छ। विकास निर्माण र अरूका कुराहरू पनि हामीले जे हिजो भनेका छौँ ती कुरा हामीले गरेकै छौँ। यसर्थ मैले यो प्रसङ्ग यहाँहरूलाई किन स्मरण गराएको भने, म तत्कालीन नेकपा एमालेको सूर्य चिन्ह लिएर उठेको उम्मेद्वार, साझा वाम मोर्चाको उम्मेद्वार, निर्वाचनको बेला हामीले सबै साथीहरू भएर प्रतिबद्धता जाहेर गरेर आयौँ, हामीले राम्रो गर्छौँ भनेर आयौँ। त्यो बोलेको बेला जो जो साथीहरू जमानी बस्नुभयो, तपाईँहरूमाथि भोलि मिथ्या आरोप लाग्ने प्रश्न उठेको कारणले तपाईँको शिर निहुरिने खालको स्थिति बन्नुपर्ने अवस्थामा अहिले हामी छैनौँ। 5 वर्षको काम गर्ने अवधि लिएर गइयो, 3 वर्ष पुगेको छैन। 1 वर्ष महामारीले हामी सबैलाई आक्रान्त बनायो। 2 वर्षमा हामीले जति काम गर्यौँ इतिहासमा यी अविस्मरणीय हुने गरी नै हामीले यी कामहरू गरेका छौँ। म यहाँ अनुपस्थित रहनुभएका साथीहरूलाई पनि स्मरण गरिराखेको छु। Comrade Harkaman Tamang, comrade Chandrabir Gurung, comrade Chandi Rai जस्ता हाम्रा अग्रज व्यक्तित्वहरूप्रति मेरो अहिले पनि सम्मान छ। मलाई लाग्छ आजको भेलामा नआए पनि यदि दीर्घकालीन ढङ्गले उहाँहरू राजनीति गर्ने हो भने राजनीति गर्ने ब्यानर योभन्दा अर्को छैन। राजनीति नगर्ने हो भने त जहाँसुकै जान सकिन्छ, जे गर्न सकिन्छ, तर जनतालाई नढाँटिकन जनताको राजनीति गर्ने हो भने उहाँहरू मात्रै होइन, अरू धेरै साथीहरू यो ब्यानरभन्दा अन्त जाने ठाउँ छैन। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, माथिबाट अरूको योजनामा मादल बजाइएका बेला तालमा खुट्टा उचालेका तलका साथीहरूलाई धेरै गाली नगर्नुहोला, किनभने तपाईँले धेरै गाली गर्नुभयो भने बाटो बिराएर अर्को ठाउँमा मान्छेले खुट्टा टेक्छ, त्यहाँ अर्को ठाउँमा खुट्टा टेकेपछि पछि तपाईँ उभिएकै ठाउँमा खुट्टा टेक्न उसलाई अलि दिन अप्ठ्यारो हुन्छ। अलि दिन अप्ठ्यारो हुँदै एउटा चुनाव गुजार्नु पर्यो भने हामीले अझै बेसी मेहनत गर्नुपर्छ। त्यसले गर्दा म यहाँहरूसँग क्षेत्रको हिसाबमा यहाँको विकास र समृद्धिको बारेमा हामीले यही कुरा भन्यौँ। भाउन्ने आमतोला सडकको बारेमा पनि अहिले घर घरमा मेरा सन्देश पुगेकै छन्, म जानकार नै छु। निकै राम्रो कुरा हो। विषम परिस्थितिमा पनि यसले यो काम पनि गर्नु पर्थ्यो भन्ने विश्वासले नै साथीहरूले सहयोग गर्नुभएको छ भन्ने मेरो बुझाइ छ। केन्द्रीय योजनामा हामीले त्यो योजना राखेकै छौँ, त्यहाँ गएर हामीले भनेकै छौँ, त्यो निर्माण गर्ने नै हो, धुलो उड्न नदिने नै हो, त्यो प्रतिको हाम्रो प्रतिबद्धता छँदैछ। ठेक्का लाग्ने कुरामा केही विलम्ब भयो, यो महामारी र अरू कारणले विकासको कामभन्दा पनि जनताको ज्यान जोगाउने काममा लाग्नु परेको कारणले यथेष्ट मात्रामा ध्यान दिन सकिएन। यसले गर्दा पनि कतिपय कामहरू हुन्छ। म यहाँ बेलबारीमा अहिले उपस्थित भएको छु, उपमेयर साहब हुनुहुन्छ मञ्चमा, अरू जनप्रतिनिधि पनि यहाँ हुनुहोला। केन्द्रले यो गरेन त्यो गरेन मात्रै किन? बेलबारीमा रमिते डाँडामा एउटा ऐतिहासिक पर्यटकको लागि सिफारिस गरौँ भन्दा तपाईँकै जनमतले जितेका जनप्रतिनिधि हाम्रै बहुमतको ठाउँ भएका ठाउँमा पनि निर्णय गर्न सकिएन नि। तल तपाईँलाई अप्ठ्यारा हुन्छन् भने माथि दाम्लाले कस्नेहरूले कसेको ठाउँमा सरकारले काम गर्दा त्यहाँ पनि अप्ठ्यारो हुन्छ भनेर सायद तपाईँहरूले बुझ्नुहुन्छ होला जस्तो मलाई लाग्छ। एकचोटि म स्मरण गराउँ, हामीले चुनाव मङ्सिरमा लड्यौँ, जनताले हामीलाई म्यान्डेट मङ्सिरमा दिए, सरकार हामीले केपी ओली प्रधानमन्त्री हुनुभयो फागुन 3 गते, मैले शपथ ग्रहण गरेँ फागुन 21 गते। 3 महिना जितेको एउटा जननिर्वाचित वैध हुनका लागि 3 महिना कुर्नु पर्यो। के का लागि? जनताको नाममा मागेको, कम्युनिस्ट पार्टीको नाममा 2/3 आएको ठाउँमा सरकार बन्नै नदिकन हिँडाउन सकिन्छ कि भन्ने षड्यन्त्र स्वरूप नै त्यो पहल थिएन। अघि हाम्रो विनोदजीले अलिकति प्रसङ्ग उठाउनुभयो। पहिलो सरकार हामीले बनायौँ, केपी ओली प्रधानमन्त्री, लालबाबु पण्डित र थममाया थापा। किन रामबहादुर थापाहरूको नाम त्यतिखेर आएन र किन प्रचण्डले आफूसँग नजिक रहेका मान्छेहरूको नामावली दिनु भएन? यही कारण थियो कि जनतामा जनादेश लिए पनि मिलिजुली केपी ओलीलाई सरकारमा रोक्न सकिन्छ भने त्यो प्रयत्नमा लागौँ भनेर अन्तिम अवस्थासम्म साथीहरू लागेर दौडिनु भएको होइन। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, पहिलो कुरा चुनावमा तालमेल हुन नदिने, तालमेल भएर बहुमत आए पनि सरकार बनाउन नदिने, सरकार बने पनि सरकारलाई पाइला चाल्न नदिने नीति अनुरूप साथीहरू सुरुकै दिनदेखि हिँड्नुभयो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद गठन भएदेखि संसदमा सांसदहरूले बोलेको रेकर्ड तपाईँ हामी हेर्न सक्छौँ। अहिले नेकपा भनेका मान्छेहरूले यो सरकारको विरोध बेसी गरे कि काङ्ग्रेसका मान्यहरू र मधेसवादीहरूले गरे, त्यो एउटा मात्रै रेकर्ड हामीले हेऱ्यौँ भने थाहा हुन्छ नेकपाका नेताहरूले नै यो सरकारको आलोचना गरेका छन्। माझी दाई आऊ जोगाइदेऊ भनेर कहिले मान्छे छाँद हाल्छ। यी यस्ता खालका कुराहरूले पनि सरकारले गति लिन सकेन। सरकारले गति लिएर काम गर्ला कि भन्ने चिन्ताले काम गर्न नदिने, तर जनताको बीचमा आउँदा उहाँहरूले नै भन्ने दुई तिहाईको सरकार छ, खोइ सोचे जस्तो काम त भएन नि भनेर आफै प्रचार गर्ने। केपी ओली फागुनमा प्रधानमन्त्री हुनुभयो, असारमा, त्यही वर्षको असारमा नागरिकता सम्बन्धी विधेयक संसदमा गयो। म अहिले आन्दोलनरत रहनुभएका मेरा मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, 3 वर्षसम्म समितिमा छलफल गरेर बहुमत भएको नेकपाको समितिले एउटा विधेयक संसदमा लान सक्दैन। महाशय सभापति कोसँग नजिक हुनुभएको छ? तपाईले गर्न दिएर हो कि गर्न नदिएर? कर्मचारी समायोजन सम्बन्धीको ऐनको कुरा गर्नुहुन्छ भने पनि त्यही नै छ। यसले गर्दा सरकार दुई तिहाईको भयो। राजनैतिक स्थिरताका लागि भन्यौँ, 5 वर्ष सरकार चलाउने भन्यौँ, एक पटक होइन पटक पटक पार्टीले निर्णय गर्यौँ। तर अघिल्ला दिन सम्झौता गरौँ, भोलिपल्ट बिहान उठ्दा प्रधानमन्त्री खोइ त भन्ने कुराबाटै प्रश्नहरू सधैँभरि जीवित रहिरहे। अघिल्लो मङ्सिरमा सचिवालयमा संस्थागत निर्णय भयो, केपी ओलीले प्रधानमन्त्री भएर प्रधानमन्त्री चलाउने र पार्टीमा ध्यान दिने, पुष्पकमल दाहालजीले कार्यकारी अध्यक्षको रूपमा पार्टी चलाउने। के तपाईँ हामी कार्यकर्ता हौँ भने हामीले प्रश्न गर्नु पर्दैन? गत वर्षको मङ्सिरमा कार्यकारी जिम्मा लिएको पार्टी अध्यक्षले पार्टीका कुनै बैठक कुनै भेला गरेर यो मुलुकमा नेकपा छ, यो अभियानमा लाग भनेर कुनै प्रदेशको बैठक गर्नुभयो, कुनै जिल्ला कमिटीहरूका बैठकका आह्वान भए, कुनै अभियान चल्यो यो मुलुकमा, सरकार हाम्रो यसले गरेको छ भन्ने कुरा, काहीँ यो मुलुकमा पार्टी छ भन्ने कुराको अनुभूति भयो? मलाई लाग्छ गाह्रो भयो। अघि यहाँ गङ्गा दिदीले सम्बोधन गर्दा भन्नुभयो नेकपा एमाले भनेर, तपाईँ हामी हाँस्यौँ। मैले यसो सम्झेँ किन त्यो भयो भन्दा एमाले हुँदा नेता हुनुहुन्थ्यो, पार्टी एकता भएपछि मञ्चमा कामै गर्नु परेको छैन, हिजो बोलेको जे बानी थियो दिदीले त्यही भन्नुभयो। किनभने माथि दुई चारजना भएका मान्छे न नेकपा नेकपा भन्ने छ। तपाईँहरू सबैको सदस्यता नवीकरण भएको छ अहिले नेकपामा। हिजोको एमाले एमाले नै छ, हिजोको माओवादी केन्द्र माओवादी केन्द्र नै छ। अब पार्टीको सदस्यता त तपाईँ आफ्नै पार्टीको छ भने तपाईँकै पार्टीको नाम दिदीले लिँदा तपाईँलाई नै हाँस उठ्छ। किन भन्दा सत्य कुरो बोलिन् भन्ने पनि लाग्छ, यो बेला नबोल्दिएको भए हुन्थ्यो भन्ने पनि तपाईँलाई लाग्छ। मलाई लाग्छ परिस्थिति यही नै हो। 447 जनाको कमिटी बन्यो, के का लागि? सहमतिले। पहिलो लटमा परेको केन्द्रीय सदस्य हुँ म। केपी ओली र प्रचण्डजीले गोजीबाट नाम निकाल्नुभयो, यी थानलाई राखेर गरौँ, टाउको गर्ने हिसाब छोडौँ, सहमतिले महाधिवेशनसम्म जाउँ, महाधिवेशनबाट पनि सहमतिले नेतृत्व चुनौला भनेपछि हुन्छ भन्ने कुरा भयो। 447 जना भयो। विनोदजी पनि पहिले लटमा हुनुहुन्थ्यो। लु तिमीहरू आओ भन्नुभयो, माइनेट लेखिसकेको थियो, यहाँ सही गर त अनुमोदन भयो। यही त भने अब हामीलाई त्यो चाहिँ वैधानिक हुने भइराखेको आधिकारिक एक नम्बर अध्यक्षले महासचिवलाई सोधेर यी मान्छेलाई मनोनित गरौँ भनेर केन्द्रीय कमिटीमा रामकुमारजी, हाम्रो मधुजी, डिपी राईहरू जस्तो साथीहरूको नाम राखेर केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसले पनि अनुमोदन गरेर अहिले कमिटी विस्तार भयो। अब अघिल्लो चाहिँ अनुमोदन भएको अवैधानिक, ए वैधानिक, यो चाहिँ अवैधानिक, यसको पनि कुनै तर्क हुन्छ? मान्छेहरू भन्छन् एक नम्बर दुई नम्बर उस्तै हो उस्तै हो भन्छ। रेसमा कुदो भने गोल्ड मेडल र अर्को काँस्य पदक सिल्भर पदक भन्छ नि, अलि पछि पुगेको थियो यसलाई चाहिँ गोल्ड दिउँ न भन्ने कुरा हुन्छ कि हुँदैन? हुन्छ त्यस्तो। एक नम्बर केपी ओली भइहाल्नुभयो, केपी ओली भएका कारणले यसलाई चाहिँ काँस्य दिउँ अर्कालाई चाहिँ स्वर्ण दिउँ न भनेर दोस्रोलाई पहिलो बनाउने कुरा हुन्छ। पहिलो भनेको पहिल्यै हो, बोर्ड फर्स्ट, एक नम्बरले होइन, 0.1ले मात्रै ल्यायो भने पनि बोर्ड फर्स्ट बोर्ड फर्स्ट हो। जति रोए पनि के गर्नु र, अब त्यो साल ऊ बोर्ड फर्स्ट हुँदैन। यी हामी त पढाइ लेखाइ तल पनि गर्छौँ नि, स्कुलहरूमा जाँदा छोरो कति छ भने फर्स्ट भएछ भन्छ, झन्डै फर्स्ट भएछ हौ मेरो छोरो भनेर कसैले परिचय दिन्छ? मलाई लाग्छ दिँदैन। झन्डै भनेको झन्डै हो, भएको भनेको भएको हो। त्यसले गर्दा नेकपाको अध्यक्ष को हो भन्दा केपी ओली हो। किन भन्दा ऊ एक नम्बर हो। किन चुनावमा 60-40 गइयो, जनताले परिणाम दिँदा 70-30 दियो।
त्यही ठुलो पार्टीको अध्यक्षको नाताले पहिले एमाले मात्रै हुँदा माधव नेपालले प्रस्ताव राख्नुभयो, सर्वसम्मत दलको नेता हुनुभयो। पार्टी एकता भएपछि प्रचण्डजीले प्रस्ताव राख्नुभयो, सर्वसम्मत दलको नेता हुनुभयो। के कारणले भन्दा ठुलो पार्टी हुनुको नाताले। अनि ठुलो पार्टी अर्कै छ, जनादेश त्यसकै नाममा ल्याएको छ, एक नम्बर उयो भन्ने कुरा स्वीकारिएको छ, दुई नम्बर मलाई अलि माथि राख्न भनेर मान्छे झगडा गर्छ। यो एउटा हामीले ध्यान दिनुपर्ने कुरा यो। दोस्रो कुरा मैले यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिलेको मूलधार भनेको हामी हो। साथीहरूले अघि पनि बताउनु भयो, त्यसमा मैले एक दुईवटा विषय मात्रै के थप्न चाहन्छु भने लामो समयको सङ्घर्षपछि नौ महाधिवेशनमा कमरेड केपी ओली आधिकारिक कार्यकर्ताको जनादेशबाट महाधिवेशनबाट अध्यक्ष चुनिनु भएको। संयोग यस्तो पर्यो कि एकै वर्ष तीनटा पूर्व प्रधानमन्त्रीलाई हराउने अवसर कमरेड केपी ओलीले प्राप्त गर्नुभयो। दलको नेतामा झलनाथलाई हराउनुभयो, प्रधानमन्त्रीमा सुशील कोइरालालाई हराउनुभयो, पार्टी अध्यक्षमा माधव नेपाललाई हराउनुभयो। तिनटै यी पूर्व प्रधानमन्त्रीहरू नै थिए। तिनटै सिंह उध्याएर आए, तिनटैका सिंह फुक्लिए। हजुर, त्यो भालवालै थिए, तिनटै थिए, प्रधानमन्त्रीलाई हराए। एमालेको हिस्ट्री हेर्ने हो भने मूलधार को हो भन्दा अर्को महाधिवेशन भएर अर्को समीकरण नबन्दासम्म केपी ओली नै आधिकारिक। जहाँसम्म माओवादीको कुरा गरौँ, माओवादी भनेको एउटा टावर हो, त्यहाँदेखि जम्मै सेटेलाइट हो, त्यहाँभित्र त गुटै गुट छ। भन्दाखेरि साथीहरूलाई अलि अप्ठ्यारो लाग्ला, पहिले त यस्ता कुरा गर्दैन थिइस् नि भन्नु होला। पहिले राम्रो बेला राम्रै कुरा गर्नु पर्यो, अहिले सत्य कुरा भन्नु परेको छ, वास्तविक कुरा भन्नु पर्यो। प्रचण्डजीभित्र 8वटा समूह रहेछन्। 8वटा समूहमध्ये कमरेड रामबहादुर थापा बादल हिजो पार्टी विद्रोह गरेर गएर नयाँ पार्टी बनाएर आउनुभएको एउटा धारको नेता हो। अहिले रामबहादुर थापा कहाँ हुनुहुन्छ भन्दा यो आन्दोलनको मूलधारमा हुनुहुन्छ। कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको मूलधारमा हुनुहुन्छ। बादल यतै भएकाले पानी पर्यो भने किसान यतै लाग्लान् भनेर कोही छटपटिनु अलग कुरा हो, तर बादल आज कहाँ हुनुहुन्छ भन्दा बादल मूलधारमा नै हुनुहुन्छ। कमरेड टोपबहादुर रायमाझी लामो समय प्रचण्ड र बाबुरामको बीचमा लडाइँ हुँदा बाबुराम भट्टराईको एउटा धरोहर मात्रै होइन, एउटा पिल्लर हो। सायद मभन्दा बेसी देवराजजीले जान्नुहुन्छ। लडाइँको त्यो मोर्चाको लडाइँ गरेर अन्तिम बाबुरामजी गलत ठाउँमा पुगेपछि त्यो पार्टीको एस राखेर एकीकरणको प्रभावमा आएको अर्को धार आज कहाँ छ भन्दा टोपबहादुर रायमाझीजी पनि यही मूलधारमा हुनुहुन्छ। मणि थापा पहिले मसालबाट विद्रोह गरेर जानुभएको एउटा आन्दोलनको अभियन्ता हो, अहिले उहाँ कहाँ हुनुहुन्छ भन्दा यही मूलधारमा हुनुहुन्छ। प्रचण्डजी सँगै रहेर हुर्किएको मूलधारभित्रको लेखराज भट्ट सुदूरपश्चिमको होनहार व्यक्तित्व कहाँ हुनुहुन्छ भन्दा केपी ओलीले नेतृत्व गरेको नेकपामै हुनुहुन्छ। मधेस आन्दोलनको अगुवा हामीले 2 नम्बरमा जम्मा जितेका 4वटा सांसदहरूमध्ये प्रभु शाह आज कहाँ हुनुहुन्छ भन्दा मधेसको प्रतिनिधित्व पनि केपी ओलीसँगै छ अथवा यही मूलधारमा छ। बाँकी प्रचण्डजीसँग को रहेको छ भन्दा लामो समय सत्ता गरेर कमाउन नसकिएको, तर अहिले केपी ओलीका नाममा कमाएको बेला बाँडेर खान पाइएन भनेर मुरमुरिएका र यसबाट एकदम आजी भएका व्यक्तिहरू, हिजो एमालेतिर रहेका केही साथीहरू, केही माओवादीतिर रहेका मध्ये पनि मूलत वर्षमानजी र जनार्दनजीको गुट चाहिँ प्रचण्डजीसँग छ भने मूलधार कुन हो भन्ने कुराको बारेमा कुनै प्रश्न रहेन। चुनाव चिन्ह के हुन्छ अघि हाम्रो विनोदजीले बताइसकिहाल्नुभयो, यसमा धेरै भन्नै परेन। सबै कुरामा माओवादीको लिगेसीको कुरा गर्नुहुन्छ प्रचण्डजी, यो चुनाव चिन्हमा किन लिगेसीको कुरा गर्नुहुन्न? मैले यही मात्रै बुझेको छुइनँ। अब आउने चुनावमा उहाँहरूले के चुनाव चिन्ह लिनुहोला? मैले आज यसो सम्झिँदै आएँ, कालो कपडाको टुक्रा लिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
किनभने अहिले जहाँ मन्त्री गयो त्यहाँ कालो झन्डा देखाउने भनेको छ। के का लागि भन्दा सरकारलाई काम गर्न नदिएकाले सडकमा आइयो भनेर अहिले बोक्नु भएको छ। भोलि यही कालो झन्डा राखे भइगयो नि चुनाव चिन्ह, यही चुनाव चिन्ह लिने, त्यसैबाट चुनाव लड्ने, अनि जनताकामा जाने। किन कालो यो झन्डा लिएर आयो भन्दा राम्रो काम गर्न खोजेको थियो केपी ओलीले, नदिएर हामीले असफल पारेका हुनाले विरोध गरेका कारणले यो पहिचान भयो। यो पारीले आफ्नो सतह आफै मिलाउँछ भने जस्तै उहाँहरूले आफ्नो सतह क्लियरै गर्नु भएको छ। अघि गङ्गा दिदीले पनि भन्नुभयो नि, हामी यहाँ छौँ भनेर कहाँ छन् साथीहरू भनेको त माइतीघर मण्डलामा बसेछ। माइतीघर मण्डलामा को बस्थ्यो भन्दा अलि पहिले गोविन्द केसी बस्थे, त्यो पछि साझा पार्टीका मान्छेहरू अलिकति बसे, पात्र फेरिएछ, साथीहरू त्यहाँ पुग्नु भएछ, दुःख लागेको छ। हामीले पठाएर गएको होइन। यसो सोच्नु भएछ दरबार दरबार भनिएको थियो, अब यता नबस्ने भनेपछि कहाँ जाने भन्दा सर्वोच्चको छेउमा पनि यसो सर्वोच्चलाई पनि देखाउने, सडकमा गएर बसौँ भनेछ। एकजना साथीले मलाई भन्नुहुन्थ्यो सडकमा गएर बसे राम्रै भयो, किन भन्दा केपी ओलीको नेतृत्वमा सडक यति राम्रो बनाइएको छ काठमाडौँमा, फोहोर नपुछी बस्दाखेरि पनि सफा लुगामा दाग लाग्दैन। माइती घरमा बस्यो, ढक्क ढक्क साथीहरू सडकमा बस्नु भएको छ, घरमा जानु भएको छ। तर यसले के कुरा देखाउँछ भने माधव कंवर र प्रचण्डजीहरूले के बुझ्नुभयो भने हामी जाने ठाउँ कहाँ हो भन्दा अब हाम्रो थानको यही हो भन्ने कुरो उहाँहरूले छुट्याएर जानु, छानेर जानुभयो, यहाँबाट हट्नु पर्दैन भन्ने निश्चय गरेर जानुभयो। अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले भन्दा तपाईँले पनि सुन्नुभएको होला, एउटा राम्रो कुरा भन्नुभएको थियो। अहिले उहाँहरूले हामी यहाँ छौँ भनिरहनु भएको छ, अब चुनावपछि म यहाँ छु भन्ने ठाउँमा पुग्नुहुन्छ, किनभने हामी भन्ने हैसियत पनि साथीहरूसँग रहँदैन भन्नुभएको छ। म यहाँ छु भन्नुपर्ने दिन आउँछ। अब यो परिस्थिति किन आयो तपाईँहरू एकदम जानकार हुनुहुन्छ। प्रचण्डजी सत्ताको पहिलो मान्छे हुने, कार्यकारी हुने र सधैँभरि निर्विवाद ढङ्गले आफ्ना निर्देशनमा पार्टी चलाउने, 33 वर्ष उहाँले त्यही गर्नुभयो। सेक्टर काण्ड भन्ने एउटा घटना घटाउनु भयो, एउटा पुलिस बिट आक्रमण भयो, आक्रमण भएपछि त्यसमा छानबिन गर्नुपर्छ भन्ने कुरा भयो, सबै एक पद घट्नुपर्छ भनेपछि त्यतिखेर त कम्युनिस्ट पार्टीमा महासचिव मात्रै हुन्थ्यो, महासचिव एक पद घटुवा भयो, त्यो घटुवा भएको महासचिवमा उहाँ जानुभयो। अरू बाँकी पोलिट ब्युरोका थायी कमिटीका पोलिट ब्युरोमा आयो, पोलिट ब्युरोका केन्द्रीय कमिटीमा गए, एक पद घटुवा भएपछि उहाँ सेक्टर काण्डबाट प्रमुख हुनुभयो। त्यो प्रमुख भएपछि आजका दिनसम्म उहाँ दोस्रो भनेको केपी ओलीले ऐँठिएपछि मात्रै दोस्रो हुनुभएको, नभए उहाँ सधैँभरि पहिलो हुनुभयो। हेटौडामा महाधिवेशन गर्नुभयो, नीति पास गर्नुभयो, काठमाडौँमा गएर यो नीति खारेज गरिदिन्छु भन्नुभयो। अहिले विधिको कुरा गर्नुहुन्छ साथीहरू। 4000 थियो नि त देवराजजी केन्द्रीय सदस्य, 4000 नाटकै भयो, अत्याचार भयो भनेपछि कुनै संस्थागत महाधिवेशन कुनै औपचारिक निर्णय होइन, केन्द्रीय कमिटीका सदस्यहरू जति सबै एक पद घटुवा भनिदिनु भयो, 4000 ढ्याकढुक घटेर आइहाले तल। किनभने त्यहाँ कसैले बोल्ने, प्रतिवाद गर्ने, कार्यकर्ताले छान्ने, चुन्ने, चुनिने हुँदैन र उहाँसँग पार्टी आन्दोलन एकीकृत हुँदैन। मोहन विक्रम सिंह कहाँबाट जानुभयो? बाबुराम भट्टराई किन टिक्न सक्नु भएन? मोहन वैद्यहरू आज कहाँ हुनुहुन्छ? विप्लवजी अहिले के गर्दै हुनुहुन्छ? यी सबैको उत्पादन को हो भन्दा कमरेड प्रचण्ड नै हो। अब एमालेको पालो आएको थियो, हामी अलिक खारिएका बुझेका, हाम्रो आरणमा आएपछि केपी ओलीको आरणले प्रचण्डलाई पनि प्रशोधित गर्ला भनेको आरणै फ्याँकिदेला जस्तो गरेर माधवजीहरूलाई लिएर पो हिँड्न खोज्नु। किन भन्दा सुध्रिने बानी नै छैन उहाँको अर्जुन दृष्टि। अर्जुन दृष्टि के भन्दा यो कार्यकारी पार्टीको पद एकता भन्छन्, यो कुनै प्रचण्डलाई चाहिएको विषय नै होइन। प्रचण्डजीलाई चाहिएको एउटै विषय हो, त्यो भनेको प्रधानमन्त्री। प्रधानमन्त्री लिने, सरकारको सत्ता प्रयोग गरेर महाधिवेशनमा जाने। प्रधानमन्त्री नभइकन महाधिवेशनमा गयो भने त हिजो माओवादी भित्रै त विग्रह गर्थे भने एमालेसँग मिलेका ठाउँमा भोट हालेर चुन्ने भनौँ भने प्रचण्ड नेता हुन्छ कि हुँदैन भन्दा उहाँलाई प्रधानमन्त्री नभइकन सत्ता टिक्दैन। त्यसले गर्दा पुरा जे गरे पनि प्रधानमन्त्री चाहियो। नभए पोहोर 5 वर्ष केपी ओलीले चलाउने भनियो है, वैशाखमा त्यही कुरो फेरि निर्णय भयो। अस्ति झगडा हुँदा भदौ 26 गते स्थायी कमिटीले दुईजना माधव नेपालसँग नजिक भएको, दुईजना प्रचण्डजीसँग नजिक भएको, दुईजना केपी ओलीसँग नजिक भएको, 6 जनाको कार्यदल बनाएर सर्वसम्मत निर्णय गरेको होइन। 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री चलाउन दिने, पार्टीको कार्यकारी भएर उहाँले काम गर्ने, महाधिवेशनपछि नेतृत्वको मार्ग प्रशस्त गर्ने। तर त्यो 7 दिनसम्म ठिक हो? किन भन्दा उहाँको त्यो छ। माधव कमरेडलाई के छ भन्दा 15 वर्ष नेतृत्व गरेर पनि पार्टीलाई एक नम्बरमा कहिले पुर्याउन सकिएन। गर्दै गर्दैन भनेको केपी ओलीले गएपछि एकपछि अर्को तमासै देखाएर गर्यो भनेपछि के गर्ने त अब भन्दा गर्न सकिँदैन भने पनि धेरै गरो भन्ने कुरा देखाउन नदिनका लागि के गर्ने भन्ने एउटा छटपटी। मैले धेरै भन्नु पर्दैन, यो एकताका लागि मैले पनि नेताहरूसँग पनि कुरा गरेँ, माधव कमरेडसँग पनि हामी टिम बनाएर पनि गयौँ, प्रचण्ड कमरेडसँग पनि गयौँ। अनि त्यहाँ जानुभन्दा अगाडि एकचोटि हामी 4-5 जनाले बालुवाटारमा अब केपी ओलीसँग पनि कुराकानी गरेर जाउँ त, किनभने कुरा गरिएला हामी गर, भरे मान्न त केपी ओलीले नै त मान्नु पर्यो, केपी ओलीले मान्दिनँ भन्नुभयो भने त हामीले मात्रै त दिएर केही हुँदैन। हामीले भन्यौँ कमरेड ल अब यस्तो छ, पार्टी अप्ठ्यारोमा पर्यो, जोगाउने कुराका लागि यति गरौँ, बटम लाइन महाधिवेशन गर्ने, अध्यक्ष छोडिदिने, महाधिवेशन गर्न सकिँदैन 6 महिनाभित्र राष्ट्रिय सम्मेलन गर्ने, अध्यक्ष छोडिदिने, आम चुनाव गर्ने, प्रधानमन्त्री छोड्ने, बटम लाइन यही भयो, कुरा गर्नु पर्यो भन्यो। अनि उहाँले हाँस्दै हाँस्दै भन्नुभयो, मैले गरेको नहुने, तिमीहरूले गरेको हुने राम्रै हो, हुन्छ भन्ने लागेको छ होइन तिमीहरूलाई भन्नुभयो, कोसिस गरौँ होला भन्ने लाग्छ भनियो। स्किल डेभलप हुन्छ, गर गर भन्नुभयो उहाँले। क्षमता अभिवृद्धि हुन्छ राजनीतिमा, त्यो पनि एउटा राम्रै कुरा हो। अनि उहाँले भन्नुभयो माधव नेपालले तपाईँहरूसँग चाहिँ दुईटा कुरा भन्छन्, यी थाहा पाएर जानुहोस् भन्नुभयो। अनि के भन्नुहुन्छ भनेर हामीले भन्यौँ, एउटा उहाँले भन्नुहुन्छ यो माधव नेपाल पद लोलुप होइन, तर उधारमा सम्झौता गर्दैन भन्नुहुन्छ भन्नु। कसरी मिलाउने होला त्यो? अर्को, योभन्दा अगाडि जे भयो भयो, यसचोटि चाहिँ म प्रचण्डलाई धोका दिन भन्नुहुन्छ। यति दुईटा कुरा उहाँले भन्नुहुन्छ भन्नुभयो। अनि गयौँ, हेमलाल कँडेलजी र म गएको थियौँ माधव नेपालकोमा। गफ सुन्दै सुन्दै गयो, अन्तिममा भन्दा त कस्तो लाग्यो भने महाभारतको युद्धमा त्यो एकजनाले आँखा नदेख्ने हाम्रो उसलाई सञ्जयले धृतराष्ट्र जे भनेको हाउ भाउ शब्द त्यही छ हेर्नुहोस्, भन्दै गरेको सबै कुरो हुन्छ। यो माधव नेपाल पद लोलुप होइन, तर उधारमा हुँदैन भन्नु। माडेको जस्तो कुरो आयो, व्यापारीको कुरा आयो त्यहाँ होइन, नग्दा नग्दीको कुरो आयो नि त, उधारो नहुने। राजनीतिमा पनि त्यस्तो हुन्छ त, हाताहाती रौ बहुत अप्ठ्यारो भयो। तिनै दुईटा कुरा उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ माधव कमरेडलाई, नग्दा नग्दी नै भयो नि कमरेड, तपाईँलाई असारमा केपी ओलीले तेस्रो अध्यक्ष बन्नुहोस् भनेको होइन र? पहिलो केपी ओली भइहाल्नुभयो, दोस्रो प्रचण्ड भइहाल्नुभयो, तेस्रो अध्यक्ष तपाईँ हुनुहोस् भनेर भन्दा म हुन्न भनेको होइन। अब त्योभन्दा नगद के हुन्छ त अहिले भन्यो। र माधव कँवरलाई हामीले भन्यौँ, राष्ट्रको नेतृत्व गर्ने अभिभारा आउने सम्भावना भएको बेला फुटेको पार्टीमा प्रचण्डको कार्यकर्ता हुन किन जानुहुन्छ कमरेड, यसो नगर्नुहोस् भनियो। तर उहाँले त्यो कुरो अहिलेसम्म हेर्दा मान्नु भएन। र म यहाँ साथीहरूलाई के आग्रह गर्छु भने हिजो एउटै धारको एउटै मूलको पानी खाएर आइयो। माधव नेपाल हाम्रा लागि पनि अभिभावकै हो, आदरणीय व्यक्तित्व नै हो। तर यसपटक यो पार्टी विभाजन गर्ने कुरामा सबैभन्दा बढी जिम्मेवार कोही छ भने त्यो माधव नेपाल नै हो। किनभने माधव नेपालले यति आँट गरेर प्रचण्डलाई यति नसुर्याएको भए, यति विग्रहमा लानका लागि नउकास्नु भएको भए प्रचण्ड आफै पनि यो पार्टी फुटाएर यहाँसम्म जाने हिम्मत राख्ने ठाउँमा पुगेका थिएन। त्यहाँसम्म पुर्याउने, दुर्घटना गराउने कुराको कारक कुरा चाहिँ अहिले माधव नेपाल नै भयो। योभन्दा मलाई दुःख छ, तर पनि इतिहासमा समीक्षा हुनेछ, वास्तविकता यही नै हो। अहिले केपी ओलीलाई किन निकाल्नु पर्यो? थोरै मभन्दा पहिलेका साथीहरूले पनि भन्नु पर्यो, सहमतिले बिदा लिने होइन, केपी ओलीलाई टिपेर दुधको झिँगा जस्तो निकालेर फ्याँक्नुपर्ने बाध्यतामा हाम्रा नेताहरू किन पुगे? बुझ्न बहुत सजिलो छ। चुच्चे नक्साले घोचिराखेको छ साथीहरूलाई, छिमेकीले त्यसैमा उक्साइराखेको छ र 60-60 वर्ष सत्तामा बस्दा नदेखेको महाकालीको लिम्पिया धुराको भूभाग चुच्चे नक्सामा समेटियो। छिमेकीलाई राम्रो लागेन। अघिल्लाचोटि नाकाबन्दी गर्दा पनि अडान लिएरै यसले झुकाइ छाड्यो, अहिले पनि यही कुरा गर्ने, बाहिर राम्रा कुरा गरे पनि भित्र बदलाको भाव लिनुपर्छ भन्ने योजनाका साथ अब केपी ओलीलाई सहमतिमा होइन, समातेर अपदस्थ गरेर बेइज्जतीपूर्ण ढङ्गले केपी ओलीलाई निकालेर के सन्देश दिनुपर्छ भने नेपालमा राजनीति गर्ने मान्छेहरू हामीप्रति गलत दृष्टिकोण राख्यौ भने तिम्रो हालत केपी ओलीको जस्तै हुन्छ भनेर देखाउने योजनाका साथ यो योजना बनेको। त्यो योजनाका गटी बनेका मान्छेहरू आन्दोलन कार्यकर्ताको भविष्य नेपालको इतिहासको कुरा होइन, त्यो कुराबाट गाइडेड हुनुहुन्छ। त्यसर्थ उहाँहरू जसरी पनि पार्टी मिल्न दिनु हुँदैन भन्ने ठाउँमा प्रतिबद्ध हुनुहुन्छ। त्यसको परिणति अहिले तपाईँ हामीले यहाँ भोगिरहेका छौँ। मान्छे नभए किन धेरै सेन्टिमेन्टमा आउँछ? ए तपाईँ हामीले बोल्दाखेरि अलि चर्को बोल्यौँ भने कार्यकर्ताहरूले धेर गाली नगर्नुहोस् है कमरेड, धेर गाली नगर्नुहोस् है, मिलेर गर्नुपर्छ, भोलि तिनीहरू यहीँ आउँछन् भन्दा माधव कणका सार्वजनिक अभिव्यक्ति हेर्नुहोस् तपाईँ। एउटा टेलिभिजनमा इन्टरभ्यू दिनुभयो, केपी ओली र केपी ओलीका पछाडि लागेका सबै चोर हुन् भन्नुभयो। 2 दिनपछि माफी माग्नुभयो। नथामेर माफी माग्ने कुरा एउटा कुरा हो, तर मनमा के रहेछ भन्ने कुरा त बोलीबाट बुझियो नि। प्रधानमन्त्री भइसकेको, पार्टीमा 15-15 वर्ष नेतृत्व गरेको एउटा नेताले 14-14 वर्षसम्म जेल, 5-5 वर्ष गोलघर बसेर अहिले मार्छ कि भरे मार्छ भनेर त्यो प्रताडनालाई सहेर आएको एउटा योद्धामाथि त्यति अविश्वास गर्न सक्छ? तर भएको छ। यसले गर्दा हाम्रा काबुमा मात्रै स्थिति भएको भए यो हुन्न थियो, हाम्रा मात्रै काबुमा रहेन। प्रचण्डजीलाई एकचोटि छलफल गर्न सुभाष दाइ र म गएको थियौँ। उहाँले बहुत अलि प्रश्न भन्नुभयो, चिज धेरै बिग्रियो, टुटिहालेको त छैन। पहिले प्रचण्डले भन्दा यो गर्नुपर्छ यो गर्नु पर्दैन भन्दा प्रचण्डले भनेको कुरा अन्तिम हुन्थ्यो, तर अहिले चिज बिग्रेर प्रचण्डले भन्दा पनि नहुने ठाउँमा कुरो पुगेको छ भन्नुभयो। पार्टीको अध्यक्ष गुट उसले चलाउँछ, उसले भनेको गुटका मान्छेले मान्दैनन् भने उसले पनि मान्न बाध्य हुने गरी निर्देशन दिने तत्त्व कहाँ छ भन्ने कुराको खोजी हामीले गर्यौँ भने त्यसको जवाब हामी सजिलै पाउन सक्छौँ। एउटा प्रसङ्ग यहाँहरूले पनि सम्झिनु भएको होला, पार्टी एकताबद्ध भएर अगाडि जाने कुरामा सरकारसँग केपी ओलीसँग भएको कुरा राष्ट्रपतिज्यूसँग पनि बसेर गर्नुपर्छ है। यो राष्ट्रपतिसँग भेट्ने समय चाहिँ तपाईँले मिलाउनुपर्छ भनेर विष्णु पौडेललाई लाउनु। अनि वैशाख सायद मलाई लाग्छ 20-21 गतेतिर होला बैठक सिद्धियो। राष्ट्रपति भवन पनि जानुभयो नेताहरू, हामी आउँछौँ भनेपछि राष्ट्रपतिज्यूले प्रधानमन्त्री, भूपू प्रधानमन्त्री, पार्टीका अध्यक्षहरू तपाईँलाई भेट्न आउँछौँ भन्दा नआऊ भन्ने कुरा आयो, जानुभयो, हाँसी खुसी हिँड्नुभयो। तर शीतल निवासबाट निस्केर खुमलटार नपुग्दैखेरि त्यसको बारेमा धज्जी उडाउनु पर्ने बाध्यता किन आयो छोरीका नामबाट? बस उहाँको खुट्टामा बल छैन, उहाँले सोचेर पनि त्यो गर्न सक्नुहुन्न। यसले गर्दा परिस्थिति यो ढङ्गले विकास भएको छ। रावलजीले राम्रो कुरा भन्नुभएछ। हामीले मात्रै रावलजीको बारेमा भन्दा मान्छेले अलि बेठिकै हो कि भनेर भन्थे। अहिले उहाँले भन्नुभयो महिलाको किडनी फेरेकोले केपी ओलीको दिमागले काम गर्दैन। महाशयलाई म यति मात्रै जिज्ञासा राख्न चाहन्छु, 12 वर्ष अगाडि किडनी फेर्दा भीमरावलले दिएको थियो कि भीमरावलका वंशजले दिएका थिए केपी ओलीलाई किडनी? त्यतिखेर पनि महिलाकै किडनी थियो केपी ओलीसँग। त्यही महिलाको किडनी फेरेको रोगी केपी ओली सबै ठाउँमा पुगेर समाउँदै समाउँदै प्रचण्डदेखि सबैलाई चुनाव जिताउने त्यही केपी ओली होइन। चुनाव जिताउँदा सध्य भयो, दुःख गर्दाखेरि अहिले पनि रातको 1 बजे 2 बजेसम्म अहोरात्र खटेर काम गर्दा उनीहरूका हितमा हुँदा केपी ओली राम्रो हुनु, तर अहिले नराम्रो हो। यसको पछाडिको कारण के छ? अप्रिय कुरा हो, तर पनि यहाँहरूलाई मैले भन्छु, किनभने लामो समयपछि म पनि घरमा आएको छु, घरमा आउन पाएको थिइनँ। उहाँहरूको विश्लेषण के थियो भने केपी ओली रोगी मान्छे, मृगौला फेरेको मान्छे, डायलिसिस गर्दैछ, अब दोस्रोचोटि किडनी ट्रान्सप्लान्ट गर्ने, त्यो पनि नेपालकै अस्पतालमा गर्ने भनेपछि भाग्यका दिन आए भन्ने उहाँहरूलाई लागेको थियो। भन्नु हुँदैन, किनभने केपी ओलीको पक्षमा मेची महाकाली सबै एउटा लिगेसी भएका कार्यकर्ताहरू छन्। अहिले केपी ओलीको विरोध गरियो भने त केपी ओली त अपरेसन गरेपछि त फिर्दैन, नफिर्ने भएपछि अहिले हामीले केपी ओलीको विरोध गर्यौँ भने त विरोध गरेको बुझ्नेहरू चाहिँ हाम्रा पक्षमा लाग्दैनन्। त्यसले गर्दा अब दिन आयो भनेर उहाँहरू फागुनसम्म पर्खिनु भएको थियो। उहाँहरूका लागि त्यो शुभ मुहूर्तको प्रतीक्षामा हुनुहुन्थ्यो कि त्यो अपरेसन गरेपछि केपी ओली जीवित भएर फेर्नुहुन्न। त्यो पछि हाम्रा दिन आयो। दोस्रोचोटि ट्रान्सप्लान्ट गरेको 7 दिन नबित्दै सिंहदरबारमा आएर केपी ओलीले मोदीसँग डायलग हान्नुभयो, ल कोरोनाका विरुद्ध यो यो गरेर जाने, सार्कमा यस्तो गर्ने। अनि रिस उठ्दैन? केपी ओली पनि कहिलेकाहीँ सत्य कुरा भनिदिनुहुन्छ, त्यसले गर्दा अरूलाई पचाउन गाह्रो हुन्छ। अलि पछि एक ठाउँ एउटा कार्यक्रममा भनिदिनु भयो, म त भर्खरको मान्छेको किडनी फेरेको छु, पहिलेकोले 12 वर्ष काम गरो, अब 18 वर्ष मलाई काम गर्न कुनै गाह्रो छैन भनेपछि सम्झिए साथीहरूले 18 वर्षपछि म कति उमेरको हुन्छु भन्दा केपी ओली बाँचुन्जेली अब पालो आयो, किन कुरेर बस्ने त्यहाँ? भित्री कुरा यही हो। अब सजिलो बाटोबाट नसकिने भयो, कार्यकर्तामा गर पनि नसकिने भयो। त्यसले गर्दा अरूको उक्साहटमा लागेर केही हुन्छ कि भनेर साथीहरू लाग्नु। सरकार राम्रो चलाउँ, सरकारको पर्फर्मेन्सबाट भोलि अर्को प्रधानमन्त्री अर्को पार्टी अध्यक्ष हौँ भन्नुभयो नि त केपी ओलीले भन्नु भएन, म पछि तपाईँहरू हुनुहोस्, तपाईँहरू हुनुहुन्न भने युवा पुस्तालाई दिउँ। प्रधानमन्त्री नै फेर्ने हो भने पनि वामदेव कमरेडलाई निर्वाचन लडाएर ल्याएर प्रधानमन्त्री दिउँ, किनभने तपाईँहरू त सबै भइसक्नु भएको छ। मैलाई नहटाइ नभएको हो, मै हट्दा पार्टी एकता जोगिन्छ भने वामदेव गौतमलाई ल्याएर भए पनि बनाउँ त, तपाईँहरू त टेस्टेड नै भइहाल्नुभयो, किन दिइरहनु पर्यो र? केपी ओली पनि नहुने, अर्कालाई ल्याउँ भन्दा पनि नहुने, युवा पुस्तामा जाउँ भन्दा पनि नहुने, यो टार्गेट त्यहाँनिर रह्यो। त्यसले गर्दाखेरि आन्दोलनमा यो खालको परिस्थिति आयो। कतिपय मेरा मित्रहरू, म अहिले यसो सम्झिन्छु, बाहिर बाहिर भाषण गरेर हिँड्नुभएको छ साथीहरू, उसकै बोली हो कि होइन मलाई छुट्याउन बहुत गाह्रो भएको छ। हेर्छु उही बोले जस्तो लाग्छ। सरकारमा बस्दा सरकारको प्रवक्ता भन्दा गतिलो प्रवक्ता यही हो कि जस्तो गरेर बोल्ने साथीहरू सरकारबाट निस्केको 7 दिन भएको छैन, सडक छापहरूको नेता पनि यही हो कि जस्तो गरेर अभिव्यक्ति दिएर त्यहाँ पनि कीर्तिमानै कायम गर्ने गरी लागिरहनु भएको छ। राज्यका केही नर्म्सहरू हुन्छन्, त्यो भित्र हामी बस्नुपर्छ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामी निर्वाचनमा गयौँ, मुलुक निर्वाचनमा गयो, चुनाव हुन्छ कि हुँदैन भन्ने अर्थमा तपाईँहरूले सोध्दै नसोच्नु होला। चुनावबाट तपाईँहरूले जितेपछि विधिपूर्वक यहाँको जनप्रतिनिधिको हिसाबले मैले काम गरेँ। वर्षेनी आउँथ्यो नि त्यो क्षेत्र विकास कार्यक्रम, पार्टी फुटेर गयो, भोलि कोही कोही साथीहरू उतातिर लाग्नुभयो भने तिनीहरूलाई पनि सोधे हुन्छ, माननीयले आफ्नो इन्ट्रेस्टमा केही योजना बाँड्यो कि बाँडेन। मैले एउटा संयन्त्र बनाएँ, पार्टीको जनप्रतिनिधि र पार्टी कमिटीका अध्यक्ष सचिव बसेको संयन्त्रले जे निर्णय गर्छ, मैले 3वटा बजेट त्यसरी नै छुट्याएँ। संयोग राम्रो भयो। यसचोटि पनि मैले त्यसको संयोजक गोपीजीलाई बनाएको थिएँ। चारवटै पालिकाका जनप्रतिनिधि प्रमुख उपप्रमुख, पार्टीका अध्यक्ष सचिव इन्चार्जहरूलाई राखेर बनाउनुहोस् भनियो। पार्टीसँग जे छलफल भयो मैले त्यही कार्यान्वयन गरिदिएँ। किन भन्दा म व्यक्ति जितेको होइन, निर्दलीय व्यवस्था होइन, दलीय व्यवस्था हो। दलले जे गाइड गर्छ त्यसका आधारमा म उभिने हुँ। राम्रो गरे सबैले जस लिउँ, नराम्रो गरेर आलोचना भयो भने त्यसको जवाफदेहिता म लिन्छु, किनभने अरूभन्दा म नेता हुँ। यसमा पनि मेरो कुनै अप्ठ्यारोपन छैन। रमितेमा भ्यू टावर बनाउनका लागि रोक्न यहाँको जनप्रतिनिधि लाग्नुभयो। प्रश्न उठ्दा यहाँ नबनेको जवाफदेहिता कसको भन्दा मेरो हो, किनभने यो क्षेत्रको जनप्रतिनिधि मै हुँ। मेरो मातहतका जनप्रतिनिधिलाई कुरै बुझाउन सकिनँ मैले। दुईटासम्म सिफारिस गरिदेऊ न भनेर पार्टीको साथीहरूले भन्दा सिफारिससम्म पनि नहुने भयो। यस्तो अप्ठ्याराहरू पनि हुन्छन्, सोचेका सबै कामहरू पनि गर्न गाह्रो हुन्छ, तथापि हामीले राम्रै गऱ्यौँ भन्ने मलाई लाग्छ। अब चुनाव आएको छ, चुनावमा के होला साथीहरूलाई यो पनि जिज्ञासा होला। कुन पार्टीका कुन कुन नेताहरू कता लाग्नुहुन्छ त्यसको मात्रै निर्णायक अर्थ राख्दैन। यसो हामी सम्झ्यौँ, हामी सबै यहाँ छौँ। हिजो एमाले फुटेर एमाले माले भयो, नेता बराबरी नै जस्तो हुनुभएको थियो, अझ ठुला नेताहरू तौलिने हो भने मालेतिरै बेसी हुनुभयो कि जस्तो लाग्छ मलाई। तर परिणाम के भयो भन्दा परिणाम त्योभन्दा विपरीतै आयो। यत्रो लोकतन्त्रका लागि लडियो गरियो भनेर काङ्ग्रेस एमालेहरूले कति गर्व गरिन्थ्यो 42 62 63 को आन्दोलनमा। माओवादी त भर्खर भित्रबाट यो जनयुद्धको धमधमेबाट आएको, कहाँ जनताले यसलाई गर्छन्? उम्मेद्वार मात्रै भयो कि काङ्ग्रेस कि एमाले छानी छानी हान्छन्, यही थियो होइन हाम्रो विश्वास। 240 सिटको प्रत्यक्षमा 120 माओवादीले जितेको थियो प्रत्यक्षमा। समानुपातिको भोट भेला गरेर मात्रै हो हामीले प्रचण्डजीलाई हटाइदिएर माधव नेपाललाई प्रधानमन्त्री बनाएको। पालै पालो खाइयो प्रधानमन्त्री, झलनाथजी पनि हुनुभयो अलि पछि। तर 240मा 120 सिट ल्याएको थियो, पहिलो पार्टी थियो। तर 70 सालमा चुनाव हुँदा माओवादी कहाँ पुग्यो? तेस्रोमा पुग्यो। तपाईँ हामी सम्झ्यौँ। तर 70को निर्वाचनमा जाँदा के भयो? परिणाम त्योभन्दा पृथक भयो। अघिल्लोचोटि चुनावमा एमाले र माओवादी नमिलिकन चुनाव लडेको भए प्रचण्डजीहरूको हालत के हुन्थ्यो होला? एउटा अनुमानको प्रश्न छ। यकिन।